आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ रहेको छ है, जसमा चाहिँ अप्सन एमा उत्पादक रहेको छ, अप्सन बीमा द्वितीय उपभोक्ता अथवा द्वितीय उपभोक्ता रहेको छ, अप्सन सीमा प्राथमिक उपभोक्ता रहेको छ र अप्सन डीमा चाहिँ तृतीय उपभोक्ता रहेको छ। र आफ्नो खाना आफै बनाउने वनस्पतिलाई चाहिँ उत्पादक भनिन्छ, किनकि यसले उत्पादन गर्न सक्छ आफूले खाने खानाहरू। अब यसको सही उत्तर अप्सन ए रहेको छ। अर्को प्रश्न, केआईकेआईकेआई हुना के हो? केआईकेआईकेआई हुना के हो? अप्सन एमा रहेको छ एक मिठो परिकार, र अर्को रहेको छ जातीय लोककला तथा नाच, र अर्को रहेको छ जाति, अर्को रहेको छ किरा। र केआईकेआई हुना चाहिँ एउटा किरा रहेको छ, त्यही भएर अप्सन डी करेक्ट हुन पुगेको छ। अर्को प्रश्न, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? यो प्रश्न मैले यहाँभन्दा अगाडि पनि एकचोटि यसै सेटमा सोधिसकेको छु, त्यही भएर अप्सन एमा रहेको छ महेश चन्द्र, अप्सन बीमा रहेको छ डाक्टर सुन्दुक रोहित, र अप्सन सीमा रहेको छ डाक्टर कृष्ण कुमार पाण्डे, र अप्सन डीमा रहेको छ डाक्टर हर्क गुरुङ रहेको छ। र यसको सही उत्तर चाहिँ तपाईँहरूले कमेन्टमा गर्नुहोला, म चाहिँ यसको एन्सर तपाईँले दिनुभएको एन्सर कमेन्टमा चेक गर्नेछु। अर्को प्रश्न, गोल्डम्यान पुरस्कार केसँग सम्बन्धित छ? गोल्डम्यान पुरस्कार केसँग सम्बन्धित छ? अप्सन एमा रहेको छ जैविक विविधताको क्षेत्रसँग, र अप्सन बीमा वायुमण्डलीय क्षेत्र, र अप्सन सीमा वातावरण क्षेत्र रहेको छ भने अप्सन डीमा चाहिँ दिगो विकासको क्षेत्र रहेको छ। र गोल्डन म्यान पुरस्कार चाहिँ वातावरण क्षेत्रसँग सम्बन्धित रहेको छ, त्यही भएर अप्सन सी चाहिँ हाम्रो करेक्ट हुन पुगेको छ। अर्को प्रश्न, निम्नलिखित मध्ये कुन हरितगृह ग्यास होइन? अप्सन एमा रहेको छ मिथेन, अप्सन बीमा रहेको छ कार्बन डाइअक्साइड, अप्सन सीमा रहेको छ नाइट्रोजन, र अप्सन डीमा रहेको छ जलवाष्प रहेको छ। र निम्नलिखित मध्ये चाहिँ नाइट्रोजन चाहिँ हरितगृह ग्यास होइन, जसले ओजोन तह र पृथ्वीको तापक्रममा असर खासै पार्दैन। अब अर्को प्रश्न, साइटिस केसँग सम्बन्धित छ? अप्सन ए रहेको छ पुरातात्विक सम्पदा संरक्षण, अप्सन बीमा लोपोन्मुख जीवजन्तु र पशुपन्छीको संरक्षण रहेको छ, र अप्सन सीमा हिमालयको संरक्षण रहेको छ भने अप्सन डीमा समुद्रको संरक्षण रहेको छ। र साइटिस चाहिँ लोपोन्मुख जीवजन्तु र पशुपन्छीको संरक्षण सम्बन्ध राख्ने गर्दछ, त्यही भएर यो चाहिँ लोपोन्मुख जीवजन्तु र पशुपन्छीको संरक्षण सम्बन्धी रहेको छ। अप्सन बी चाहिँ हाम्रो करेक्ट हुन गएको छ भने यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ, यो कुरा तपाईँले थाहा पाउनै पर्ने रहेको छ। अब अर्को प्रश्न, एजेन्डा 21 केसँग सम्बन्धित छ? अप्सन एमा रहेको छ वातावरणसँग, अप्सन बीमा रहेको छ पूर्वाधार र विकाससँग, अप्सन सीमा रहेको छ सामाजिक विकास तथा मानव विकाससँग, र अप्सन डी रहेको छ मानव विकाससँग। र एजेन्डा 21 चाहिँ वातावरणसँग सम्बन्धित रहेकोले गर्दा अप्सन ए चाहिँ हाम्रो करेक्ट हुन गएको छ। रियो the जेनेरियामा चाहिँ एजेन्डा 21 वातावरण सम्बन्धी र जैविक विविधता सम्बन्धी विभिन्न छलफलहरू भएका थिए। सो एजेन्डा 21 पनि वातावरणसँग नै सम्बन्धित रहेको छ। अर्को प्रश्न, हरित पेटिका अभियान ग्रिन बेल्ट मुभमेन्टको संस्थापक को हुन्? प्रश्न फेरि एकचोटि, हरित पेटिका अभियान ग्रिन बेल्ट मुभमेन्टको संस्थापक को हुन् रहेको छ। अप्सन एमा चाहिँ ग्यालोरा नेल्सन रहेको छ, अप्सन बीमा वाङ्ग्री म्याथी रहेको छ भने अप्सन सीमा प्युल वेस्टन रहेको छ, र अप्सन डीमा जोन मुर रहेको छ। र हरित पेटिका अभियान ग्रिन बेल्ट मुभमेन्टको संस्थापक चाहिँ वाङ्ग्री म्याथी रहेको छ। सो अप्सन बी चाहिँ हाम्रो करेक्ट हुन पुगेको छ। यो कुरा पनि तपाईँले थाहा पाउनै पर्ने कुरो भएको छ। अब अर्को प्रश्न, साइटिसको प्रधान कार्यालय कहाँ रहेको छ? साइटिसको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन एमा रहेको छ लन्डन, अप्सन बीमा रहेको छ जेनेभा, अप्सन सीमा रहेको छ वासिङटन डिसी र अप्सन डीमा बर्लिन रहेको छ। र साइटिसको प्रधान कार्यालय चाहिँ जेनेभामा रहेको छ। त्यही भएर हाम्रो अप्सन बी चाहिँ करेक्ट हुन पुगेको छ। अब अर्को प्रश्न, निम्नमध्ये कुन चाहिँ दिगो विकासको अवधारणा होइन? अप्सन ए रहेको छ गुणस्तरीय विकास, अप्सन बीमा अन्तर्पुस्ता समन्वय र अप्सन सीमा टिकाउ विकास रहेको छ र अप्सन डीमा चाहिँ सहस्राब्दी विकास रहेको छ। निम्नमध्ये चाहिँ कुन चाहिँ दिगो विकासको अवधारणा होइन?
अप्सन ए गुणस्तरीय विकास, अप्सन बी अन्तर्राष्ट्रिय अन्तर्पुस्ता समन्वय र अप्सन सी टिकाउ विकास र अप्सन डी सहस्राब्दी विकास रहेको छ। र यसको चाहिँ सही उत्तर तपाईहरुले कमेन्ट गर्नुहोला। म चाहिँ यो चाहिँ कमेन्ट बक्समा तपाईहरुको प्रश्नको उत्तर हेर्नेछु यो प्रश्नको। अब अर्को प्रश्न, नेपालमा पहिलो पटक वाटर एटिएम सञ्चालन कहाँ गरिएको हो? अप्सन ए रहेको छ काठमाडौँ महानगरपालिका, अप्सन बी रहेको छ सिंहदरबार परिसरमा र अप्सन सीमा रहेको छ ललितपुर महानगरपालिकामा र अप्सन डीमा त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको छ। र नेपालमा सर्वप्रथम वाटर एटिएम कार्डको एटिएमको प्रयोग चाहिँ ललितपुर महानगरपालिकामा गरिएको थियो। सो अप्सन सी चाहिँ हाम्रो करेक्ट रहेको छ। अर्को प्रश्न, युएनइपीको स्थापना कहिले भएको हो? यस्तो प्रश्नहरू तपाईहरुलाई मेरो कम्युनिटी पोस्टमा हेर्दा चाहिँ एकदम रोचक लागेको देखिएको छ। तपाईहरुले यस्तो प्रश्नमा देखाएको इन्ट्रेस्ट निकै रोचक रहेको छ। युएनइपीको स्थापना चाहिँ कहिले भएको भन्ने प्रश्न रहेको छ, जुनमा अप्सन एमा सन् 1971 रहेको छ, अप्सन बीमा सन् 1973 रहेको छ र अप्सन सीमा चाहिँ सन् 1972 रहेको छ भने अप्सन डीमा चाहिँ सन् 1974 रहेको छ। र युएनइपीको स्थापना कहिले भएको हो यसको सही उत्तर चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला। म चाहिँ कमेन्टमा चेक गर्नेछु। सो यो चाहिँ तपाईहरुले कमेन्ट गर्न नभुल्नुहोला। भ्युवरहरू भिडियो मात्रै हेर्नुहुन्छ कि कतिको एक्टिभ हुनुहुन्छ भन्ने कुरा पनि थाहा हुने गर्दछ। ल नेक्स्टमा चाहिँ नेपालमा सर्वप्रथम टिस्यु कल्चर प्रयोगशाला कहाँ स्थापना भएको हो? खरिदार 2074 र 73 यो प्रश्न लगातार सोधिरहेको पनि रहेछ। नेपालमा सर्वप्रथम टिस्यु कल्चर प्रयोगशाला कहाँ स्थापना भएको हो? अप्सन ए रहेको छ गोदावरी, अप्सन बी खुमलटार रहेको छ भने अप्सन सीमा चाहिँ धुलीखेल रहेको छ र अप्सन डीमा माथिको कुनै पनि होइन रहेको छ। र नेपालमा सर्वप्रथम टिस्यु कल्चर प्रयोगशाला चाहिँ गोदावरीमा स्थापना भएको थियो, त्यही भएर अप्सन ए चाहिँ हाम्रो करेक्ट रहेको छ। अर्को प्रश्नमा चाहिँ निम्नलिखित कथनहरूमध्ये कुन ठिक हो हुन् रहेको छ विभिन्न भनाइहरूमध्ये। पहिलोमा चाहिँ बहुमूल्य जडीबुटी यार्सागुम्बा नेपालको सबै ठाउँमा पाइन्छ, जुन चाहिँ सरासर गलत देखिरहेको छु मैले। यो सबै ठाउँमा चाहिँ पाइँदैन, केही हिमाली क्षेत्रहरूमा पाइने गर्दछ, त्यही भएर यो गलत रहेको छ। अर्को चाहिँ यार्सागुम्बाको वैज्ञानिक नाम कर्डिसेप्स रहेको हो, जुन चाहिँ करेक्ट रहेको छ। यार्सागुम्बाको वैज्ञानिक नाम चाहिँ कर्डिसेप्स नै रहेको छ। र आजकल यार्सागुम्बालाई नेपालीको जिउँदो सुन भन्ने गरिन्छ, यो पनि एकदम करेक्ट रहेको छ। त्यही भएर अप्सन ए क र ख ठिक हुने कुरो भएन, किनकि क गलत छ। र अप्सन बीमा ख र ग ठिक रहेको छ, जुन चाहिँ एकदम करेक्ट रहेको छ। त्यही भएर अप्सन बी चाहिँ ठिक भइसकेको छ। हामीले बाँकी रहेको अप्सनहरू हेर्नै परेन। अब अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न, सन् 1992मा भएको पृथ्वी सम्मेलनसँग सम्बन्धित नभएको एजेन्डा कुन हो? प्रश्न फेरि एकचोटि सुन्नुहोला। सन् 1992मा भएको पृथ्वी सम्मेलनसँग सम्बन्धित नभएको एजेन्डा कुन हो रहेको छ, जसमा अप्सन एमा नै दिएको छ ग्लोबल 500 दिएको छ, जुन सबैभन्दा ठुलो पुरस्कार पनि रहेको थियो। र अर्को एजेन्डा 21 दिएको छ, जुन रियो द जेनेरियामा सम्पन्न भइसकेको छ, जुन वातावरणसँग सम्बन्धित रहेको छ। अर्को चाहिँ जैविक विविधता रहेको छ, यो पनि रियो द जेनेरियामा सँगै भएको थियो। अर्को चाहिँ मौसम परिवर्तन रहेको छ। र सन् 1992मा भएको पृथ्वी सम्मेलनसँग सम्बन्धित नभएको एजेन्डा चाहिँ ग्लोबल 500 रहेको छ। सो अप्सन ए चाहिँ हाम्रो करेक्ट हुन पुगेको छ। अर्को प्रश्नमा चाहिँ जैविक विविधता दिवस कहिले मनाइन्छ? बायोडाइभर्सिटी जैविक विविधता दिवस कहिले मनाइन्छ? यो प्रश्नको उत्तर मैले तपाईँहरूलाई एकचोटि भनिसकेको छु। सो यसको उत्तर चाहिँ म तपाईँहरूबाट कमेन्टमा आशा गर्दछु, जुनमा अप्सन एमा रहेको छ मे 22, बीमा रहेको छ जुन 22, अप्रिलमा रहेको छ मे 2, सरी अप्रिलमा रहेको छ 2 एन्ड अप्रिलमा रहेको छ 22। र जैविक विविधता दिवस कहिले मनाइन्छ यसको कमेन्टमा चाहिँ म हेर्नेछु। तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला, हेरेर मात्रै नबस्नुहोला, सँगसँगै आफूले नोट गर्न पनि थाल्नुहोला, किनकि यस्तो प्रश्नहरू निकै महत्त्वपूर्ण रहेको छन्। अर्कोमा चाहिँ दिएका भनाइहरूमा विचार गरी ठिक विकल्प छान्नुहोस्। अप्सन ए रहेको छ जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव हिमाल र हिमनदीमा पर्दछ। वायु प्रदूषण वातावरणीय प्रदूषणको एकमात्र कारण हो। That's wrong, यो चाहिँ गलत रहेको छ। वायु प्रदूषण वातावरणीय प्रदूषणको एकमात्र, हरेक प्रकारका तत्त्वहरूले असर पार्ने गर्दछन् वायु प्रदूषणमा, त्यही भएर यो भनाइ नै गलत रहेको छ। दुवै ठिक भन्न मिल्दैन किनकि यो गलत रहेको छ र दुई मात्र ठिक, दुई मात्र गलत रहेको छ, दुवै ठिक यो पनि गलत रहेको छ, एक मात्र ठिक रहेको छ किनकि जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव हिमाल र हिमनदीमा पर्ने गर्दछ।